नेटवर्थ कति रहेको छ र सोही अनुसार ओपनिङ प्राइस कति पाउला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले पनि नयाँ नयाँ साना साना कम्पनीको आइपिओ भरिरहनु भएको छ र यो महिनाकै पहिलो कम्पनीको रूपमा नयाँ कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाइसके पछाडि मात्र ढुक्क भएर यो कम्पनीको आइपिओ भर्नुहोला। र यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आज माघ 4 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ hotel forest inn company limited. कम्पनीले आजदेखि भर्न सक्ने व्यवस्था गर्दै यो माघ महिनाकै पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गरेको छ। कम्पनीले आजदेखि भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ, तर होटेल सेक्टरको कम्पनी भएको कारण आयोजना प्रभावितका लागि छुट्याउनु पर्दैन। यसर्थ यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि यसै महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नेछ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ, यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि कति किता आइपिओ निष्कासन गर्दैछ, कहिले निष्कासन गर्ला, यसको बारेमा पनि हामीले सम्पूर्ण जानकारी भिडियोको अन्तिमसम्म दिनेछौँ। यसर्थ तपाईँहरू सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैको लागि काम लाग्ने भिडियो हुनेछ। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब रुपियाँको 20%ले हुनाउने करिब 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट केही समय अगाडि मात्र अनुमति पाएको थियो। सोही अनुसार कम्पनीले करिब 4 लाखजना भाग्यमानी लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी आइपिओ निष्कासन गर्दैछ र कम्पनीले आज पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ कुल निष्कासन गर्ने सेयर संख्याको 10%ले हुनाहुने 4 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 लाख किता सेयर निष्कासन गरेको छ। र यो कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू करिब 40,000 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। अहिलेको समयमा वैदेशिक तर्फका लगानीकर्ताहरूको संख्या पनि एकदमै धेरै बढेको छ। यसर्थ सेयर हाट पार्ने सम्भावना निकै कम हुँदै गएको बेलामा यो कम्पनीले भने केही राहत थप गर्दै अलि ठुलो संख्यामा आइपिओ निष्कासन गर्दैछ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो एकदमै खुसीको कुरा रहेको छ। र तपाईँहरूले 40,000 जना लगानीकर्ताहरूले मात्र 10 किता मात्रै पाउने चान्स रहेको छ। यसमा 11 किता 12 किता पाउने भन्ने छैन। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना भनेको 10 किता मात्रै रहन्छ। 20 किता 30 किता 100 किता भरेर पर्ने चान्स धेरै हुने, 10 किता भरेर पर्ने चान्स थोरै हुने भन्ने हुँदैन। जति भरे पनि आफ्नो भाग्यमा छ भने परिहाल्छ नै र पर्ने संख्या भनेको मात्र 10 संख्या रहेको छ। यसर्थ तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 2 लाख कितासम्मको लागि भर्न सक्ने व्यवस्था भने कम्पनीले गरेको छ, तर हामीले भनेअनुसारले गर्नुभयो भने तपाईँहरूलाई बेस्ट हुनेछ। र कम्पनीले आज माघ 4 गतेदेखि निष्कासन गरेको आइपिओको लागि आइपिओ निष्कासन बन्द भने माघ 8 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई माघ 18 गतेसम्म लम्ब्याउन सक्ने यो कम्पनीले जनाएको छ। तर पनि यो कम्पनीको आइपिओमा भने सम्भवतः आज पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ला। यदि आज पहिलो दिनमा आवेदन पर्न सकेन भने चाहिँ कम्पनीको आइपिओमा माघ 8 गतेभित्रमा चाहिँ जति सेयर संख्या निष्कासन गरेको छ त्योभन्दा अत्याधिक धेरै आवेदन पर्नेछ। यसर्थ तपाईँहरू सबैजनाले माघको 8 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला भने यो कम्पनीले यसरी अब पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाट गरिसक्नेछ र पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाट पनि माघ 15 गतेभन्दा अगाडि नै हुनेछ, सम्भवतः अलि अगाडि नै हुनेछ। तर माघ 15 गतेभित्रमा भने सम्भवतः यो कम्पनीको सेयर सबै बाँडफाट भइसक्नेछ र कम्पनीले बाँकी रहेको सेयरमा केही किता सेयर कम्पनीका कर्मचारीहरूलाई निष्कासन गर्नेछ। जुन कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेको सेयर भने लगानीकर्ताहरूले करिब 3 वर्षसम्म बिक्री गर्न मिल्ने छैन र म्युचुअल फन्डको लागि पनि केही सेयर निष्कासन गर्नेछ। जुन म्युचुअल फन्डको लागि निष्कासन गर्ने सेयर करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी केही सेयर भने यो कम्पनीको अहिलेको समयमा कारोबारमा नआउने हुँदा थोरै पोजिटिभ पक्ष यहाँदेखि हुन सक्छ कि हामीले नाफा कमाउन केही थोरै भए पनि चान्स बढाउन सकिनेछ। र कम्पनीले बाँकी रहेको लगभग 32 लाखदेखि 33 लाख किता सेयर अर्थात् करिब 3,20,000देखि 3,30,000 जति सर्वसाधारण लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुने गरी यो कम्पनीले यो महिनाको अन्तिम हप्ता सम्भवतः यो कम्पनीले माघ महिनाको 25 गतेको आसपासमा केही तल केही माथि यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्न केही दिनभित्रमा नै पहिलो चरणको आइपिओमा आवेदन परिसके पछाडि नै डेट कन्फर्म गर्ने हाई चान्स रहेको छ। आयोजना प्रभावितमा निष्कासन नगर्नुपर्ने कम्पनीहरूले भने पहिलो चरणमा वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ बाँडफाट नहुँदै डेट कन्फर्म गर्ने चान्स एकदमै धेरै हुन्छ र यो कम्पनीले पनि पहिले नै डेट कन्फर्म गर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ, साना साना कम्पनीको आइपिओ भर्दा परेन, सोलो हाइड्रो पावर कम्पनीकै आइपिओ पनि परेन भने तपाईहरुको लागि यो कम्पनीमा पनि आइपिओ पाउने केही राम्रो चान्स रहन सक्छ। यसर्थ तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ को पर्खाइमा मजाले बस्न सक्नुहुनेछ। यसैगरी आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। अर्थात् यो कम्पनीले भने आफ्नो ऋण तिर्नुपर्ने कुरामा चाहिँ केही जोखिम रहेको छ भन्ने बुझिन्छ। तर पनि कम्पनीको यति खालको यत्तिकै रेटिङ हुनु भनेको ठिकठाक नै मानिन्छ। त्यस्तो आत्तिनुपर्ने अवस्था भने नेपालमा रेटिङलाई हेरेर पक्कै पनि हुँदैन। जति राम्रो कम्पनीको रेटिङ भए पनि त्यसमा नाफा प्राइस अलिक कम हुने र कमजोर रेटिङ भएका कम्पनीहरूको मार्केट प्राइस एकदमै हाई जाने विगतमा हामीले थुप्रै कम्पनीको इक्जाम्पल देखिसकेका छौँ। यसर्थ यो कम्पनीको आइपिओ भर्दा तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ, राम्रै प्रफिट हुन्छ नि। त्यस्तो धेरै हुन नसक्ला तर पनि ठिकठाक प्रफिट हुन्छ। तपाईँहरूले 1000 लगानी गरेर त्यसको 1500, 2000, 3000 मात्रै भयो भने पनि त्यो तपाईँहरूको लागि प्रफिट नै हुन्छ। त्यतिको प्रफिट कमाउनको लागि तपाईँहरूले अन्य कुनै पनि प्लेटफर्म पाउनु हुँदैन इन्भेस्टमेन्ट गर्न। यसर्थ सबैजनाले भर्नुहोला, तपाईँहरूको भाग्यमा रहेछ, कम्पनीको सेयर परिहाल्यो भने नाफा कमाउने सम्भावना त पक्कै पनि हुन्छ नै। यसरी आइपिओ निष्कासन गरेको पैसा भने कम्पनीले आफ्नो पहिलेको ऋणहरू तिर्नको लागि नै युटिलाइज गर्ने भनेर भनेको छ। कम्पनीले सञ्चालन गरेको आयोजना सम्पन्न गर्दा लागेको कुल लागत भने 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ भने सो आयोजनाको साधारण लगानी फिर्ता आउने अवधि 10.86 वर्ष रहेको छ। यस्तै डिस्काउन्टमा लगानी फिर्ता आउने अवधि भने करिब 15.33 वर्ष रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि बिक्री पर्नको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ र तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले यो कम्पनीको आइपिओ भर्दा योभन्दा अगाडिको आइपिओ जसरी भर्नु भएको थियो मेरो सेटको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर त्यसरी नै यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यसरी आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस 16 रुपियाँ 86 पैसा लसमा रहेको छ, अर्थात् माइनसमा छ र कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ, जुन 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको प्रति सेयर नेटवर्थ 100 भन्दा कम हुनु भनेको अलिक कमजोर नै मानिन्छ। यसरी हेर्दा यो कम्पनीको अब दोस्रो बजारमा सेयर कारोबारमा आउँदा कम्पनीले प्रति सेयर नेटवर्ककै आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ रेन्ज पाइसके पछाडि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीचबाटै पाएर कारोबारमा आउने हुन्छ। यसरी कम्तीमा 90 रुपियाँ 65 पैसा र बढीमा त्यसैको 3 गुणाले हुन आउने 271 रुपियाँ 95 पैसासम्मको यो कम्पनीले ओपनिङ प्राइस पाएर कारोबारमा आउने सम्भावना देखिन्छ र कारोबारमा आउँदा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। यसर्थ यो कम्पनीले पनि सम्भवतः 271 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउन सक्ने देखिन्छ। यो कम्पनीको भने सबै कुराहरू केही कमजोर देखिएको हुँदा योभन्दा थोरै मुनिबाट कारोबारमा आयो भने पनि तपाईँहरू आत्तिनु पर्ने भन्ने पक्कै पनि छैन। यसरी कारोबारमा आयो भने 1000 रुपियाँ लगानी गर्ने लगानीकर्ता साथीहरूले लगभग 4000 देखि 6000 बिचमा यो कम्पनीको नाफा कमाउन सक्ने देखिन्छ र कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आयो, लगानीकर्ता साथीहरू आत्तिनु भएन, केही लामो समयको लागि होल्ड गर्न चाहनुभयो भने चाहिँ योभन्दा माथि पनि कम्पनीको मार्केट प्राइस जान सक्ला, अन्यथा कम्पनीको मार्केट प्राइस त्यति माथि भने पक्कै पनि पुग्ने छैन। यसरी आजदेखि भर्न सक्ने व्यवस्था गर्दै होटल सेक्टरको कम्पनी होटल फरेस्ट एन्ड कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरेको छ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।